नमस्कार, माघ 7 2082, यात्रा दार्चुला। धनगढीबाट सुरेश भाइ र म, अनि हाम्रो यात्रा अपि हिमाल गाउँपालिकामा पर्ने छेत्ती गाउँ, कापुचुली हिमालको काखमा अवस्थित सुन्दर गाउँ। मेरो पहिलो दार्चुला दर्शन सँगै सुरेश भाइको पनि पहिलो यात्रा दार्चुलातिर। आजको चल्ने तस्बिरमा हाम्रा यात्राका केही भागहरू हेर्नुहुनेछ। आजको यस श्रृङ्खलामा धनगढीबाट गोकुलेश्वर अनि खण्डेश्वरीसम्मको हाम्रो यात्रा जारी छ। साथमा रहिरहनुहोला। धन्यवाद। Thank you so much.
एक दुई मोड, एक दुई मोड खाली होला, नत्र बस्ती बस्ती।
चिसो कतिको हुन्छ यहाँभन्दा उता गोकुले बढी हुन्छ चिसो?
अब कम हुन्छ यो तल तल।
ए हो?
उता सदुवार खोड्पे भन्दा कम यहाँ हुन्छ, योभन्दा कम अगाडि हुन्छ।
ए।
गोकुलेश्वरमा त अब गर्मी हुन्छ नि।
गर्मी हुने ठाउँ हो यहाँ भनेपछि त्योभन्दा अझ अगाडि के अरे हाम्रो खलङ्गा त झन् गर्मी होला।
मिठो भयो होइन? मैले एक्सपेक्ट चाहिँ गरेको थिएन, तर यस्तो डेरीहरूमा मिठो बनाउँछ कि म्याक्सिमम् ठाउँमा चाहिँ, धेरै कम ठाउँमा होला।
थाहा हुन्छ नि त पानीको चियाको कम्बिनेसन।
टक्क। दुध कति छ, पानी कति छ भन्ने थाहा हुन्छ नि। ल, हामी दुईजनाको अहिले कुन ठाउँ? बैतडीको सिल्लेगढा।
सिल्लेगढा। दोगडा केदार सिल्लेगढा।
दोगडा केदार 3 सिल्लेगढामा चाय। सुरेश भाइको।
भाइ हामीलाई कुरेर बस्नु भएको अरे पुल छेउमै।
पारी? ए हो, फर्स्ट टाइम दार्चुला, ए दार्चुला गोकुलेश्वर।
गोकुलेश्वर।
अरे भैया, रातिको 8:30, लगभग 9 बज्न थाल्यो। हाम्रो हिमालय भाइ कहाँ हुनुहुन्छ? हिमालयजी कहाँ हुनुहुन्छ? हिमालयजी?
जाउँ बाटोमा हुनु होला।
हिमालयजी कहाँ हुनुहुन्छ? हिमालयजी?
यहीँ हुँदैछ होला।
अरे भैया, कहाँ बा हाल खबर?
रेन कभर नै लग्ने होला नि कि त्यो यसरी ओढ्ने हो?
ओढ्नेवाला। ओढ्नेवाला।
ओढ्ने होला यहाँ।
म पनि अब हिजोको त्यो उतिवाला गरेँ जस्तो। ल भैया, यही हो दार्चुलाको गोकुलेश्वरको पर्यटकीय स्थल। ओ म्यान। हेलो, कहाँ गयो?
ए।
अब आफू त बाइकमा गइन्छ भैया।
गाडीमै जानुपर्ने।
बाइक गाडीमा राखेर जाने?
त्यो गर्दा पनि हुन्छ।
गाडी पाइएन ब्रो। कति?
1000 रुपियाँ। 1000 रुपियाँ बाइकको लिइहाल्छ।
भयो, यहीँ राख्ने बाइक।
बाइक ध्वस्तै हुन्छ नि त अनि।
त्यही त, बाइक कहाँ राख्ने?
लास्टमा हामी जान्छौँ गाडीमा।
यस्तो गरौँ दाइ।
यसरी। अरे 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 भैया, बिस्तारै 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 बिस्तारै।
ऊ ब्याडमिन्टन।
आज छ यार तिम्रो ब्याडमिन्टन यार, कट्टाबाट। हेर यहाँ अब कहाँको यात्रा भाइ?
लटिनाथ दाइ।
अपिको हो।
हामी जाने त लटिनाथ। लटिनाथ। सर्टकट हो क्या?
यहाँनिर हो कि डेन्जर दाइ? 22देखि माथि गाह्रो गाह्रो। के छ, बिजी हो?
ल, स्पेसल चिया, ब्ल्याक टी। एकछिन चलाएर आउँ क्या यो?
Why are you
यो ठाउँ के अरे? सिमार, ए के अरे? सिमार त हो नि होइन?
सिमारको अगाडि।
ए, सो हामी यहाँ चाहिँ black tea, special black tea खानलाई यहाँ बसेछौँ ठ्याक्कै यहाँनिर। चमेलिया हाइड्रो पावर।
यहाँबाट दार्चुला स्टार्ट मार्मा गाउँपालिका।
सीमा प्रारम्भ। अब हामी लाग्छौँ कता? चमेलिया।
3 दिन भयो आगो लागेको।
अहिलेसम्म पनि निभेको छैन होला, त्यहाँ माथि त बलेकै होला।
धनगढीको टुरिस्ट
ओइ,
हिमाल हेर्न आएको, हिमाल हेर्न आएको हिमाललाई।
एउटा हिमाल यता, एउटा हिमाल उता, उता अगाडि।
ओहो, यस्तो दामी देखाउँ, यसबाट देखिन्न अहिले।
सबै लग्यो नि।
ऊ
खुला होला खुला भन्दा
छ छ छ छ। अहिले गाडी चढेर चाहिँ गाडी गाडी चढेर
होइन, त्यो होला होइन, यहाँ यो ढुङ्गा चट्टान सिँढीको बाटो हो पुरै।
हेलो।
बोकिहाल्छ।
मेरो ब्याग हेर्नु न त कति भारी छ।
रोड गरौँको रहेछ यहाँ।
सबै यहाँ रेडी पोजिसनमा। भाइ कतिमा पढ्छु? कतिमा? दुई दुई। ल बढ्यो ल। यो कमल अलि हिँड्ने हो कि अलिक जोस देखाउने हो कि भएन कि हो? के हो हिमालय भाइ? हिमालमा चढ्ने मान्छे भएर यस्तो यार लेट गर्ने यार।
Who is this guy?
ल अब त्यहाँको लागि तैँले जानेको छ, मेरो घरदेखि आउने त सबैलाई थाहा छ।
व्यवस्थापन के चाहियो रे? व्यवस्थापन के चाहियो रे? बस्या भइगयो।
घर नै बनाउने हुनाले अलिक अझै व्यवस्थापन चाहिँ बाँकी छ।
अब घुम्दै आउने लेखा। यार पुरा छोल्या छ, आजसम्म कहिले देखेन यार।
गुराँसको
बेस क्याम्प जाने बाटोमा चाहिँ फर्स्ट टाइम देखेको है। माघको आज 7-8 गते मजाले लागिरहेछ।
राति भएको अवस्थामा हाम्रो यहाँ हुनुहुन्छ। के गर्यो दह्रोलाई? कस्तो लाइट बल्छ यार यो? यत्तिकै हो? खै चार्ज नहोला ल। ओ हो जुनकेरी, ओ जुनकेरी, यति नै हो।
चार्ज छैन। ए यहाँ हेर्नु त चार्ज कति छ? पक्का चार्ज छैन कि? चार्ज छैन।
लास्ट रहेछ हुन्छ।
त्यो डिममै बाल्नु त।
डिम कस्तो हो मलाई थाहा छैन। ल बालो डिम बनाऊ। ए यहाँ रहेछ नि त। ल केटा हो, केटा हो, ल हिँड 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 बाटो।
खतरा पावर पनि छ त्यसमा, चार्ज पनि लगाइरहेको छु नि।
ल हुन्छ।
जेरी चाहिँ छैन फोटोमा।
जेरी छ कि नै? जेरी चाहियो हामीलाई। जेरी पाउने ठाउँ छ कि नै?
जेरी मानिदिउँ न, त्यो छ यार, त्यो स्वल्प होला
जेरी हामीलाई जेरी खुवाउने हो कि नै तिमी यहाँ? जेरी यार, वहाँ तलबाट जेरी छोडिदियो यार हामीले यार।
जेरी खुवाउला नि, के कसरी खुवाउनु? के गर्नु अब बेला बस्ने
ए यसमा
यो रुममा
कल गर नि त नि, कल गर नि त।
काठमाडौँ जानुभएको छ
ऊ भुसाल झर्ना, मैले त्यो ठुलो झर्ना खिचेँ यसमा हो कि, सुकिहाल छ नि त्यो।
ए
त्यहाँ त खतरा झर्ना हुन्छ नि बर्खा। भुसाल झर्ना चाहिँ छ पानी।
केटाहरू getting ready,
Heading towards Chheti.
Heading towards Chheti. लगभग हाम्रो एक दिन फुल डेको यात्रा। मेरो ब्याग सबभन्दा भारी।
तपाईँको त
सुरज भाइ, चिया छोडिन्छ त?
छोडिँदैन नि, सकिँदैन नि।
चिया छोडिन सकिन्न यस्तो ठाउँमा आएर अझै। ल,
कता घर चाहिँ तपाईँहरू आउँछ नि?
हामी धनगढीदेखि आएको।
ए धनगढी?
हजुर।
ए हिउँ पराउला नि। खै हिउँ त अब गाडी सुदूरपश्चिममा पड्यो भनेको छ खै। हाम्रो अनुमान के भन्छ, मिलन छ कि गाह्रै छ हिउँ पर्नु।
गाह्रै छ है?
एकदम गाह्रै।
ए हे, ल यार।
ए ल ल,
हस्, धन्यवाद। ल, thank you.
जाउँ।